अब
फाइनली हामी भाइको कटिङ काट्न लाग्छौँ। भाइले चाहिँ पछि भिडियो एडिट गरेर हाल्छन्, भ्लगर रहेछन् भाइ चाहिँ। ल दामी तरिकाले है भाइ, पछि है यहाँ त्यहाँ यहाँ लोकेसन पनि दियो है भाइ।
ल
ल दामी तरिकाले हान्नुपर्छ भाइले।
लोकेसन तपाईँले आफै भनिदिनु न त।
लोकेसन के अरे यहाँ यो हाम्रो वीरेन्द्रनगर सुर्खेत 3 नम्बर वडा कार्यालयको माथिपट्टि एरी चोक सुर्खेत हस्पिटलको साइडमा तातापानी जाने लाइनमा सम्झिन सक्नुहुन्छ।
एरिचोक भन्छ नि तल्लोपट्टि भन्नु न।
मेरो मोबाइल नम्बर 98 सरी 9746518384 मेरो नम्बर, कल गरेर तपाईँहरू कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ।
यति दाइलाई नबिर्नु।
बाँकी
दाइलाई सेवा गर्ने मौका दिनु होला होइन। ल है त, हेयर कटिङ हान्दैछौँ, आएको बिर्सेर हेर्नु होला है त।
अब टोपी नलगाऊ, अब टोपी मेरो जिम्मा।
ल कस्तो काट्नु हुने रहेछ दाइले, दाइको हेयर कटिङ स्टाइल हेरेर अहिले तपाईँहरू पनि आउन सक्नुहुन्छ।
ल है, टोपी सुहाएन होइन भाइ? पछाडि कपाल बढ्यो भने चाहिँ सुहाउँथ्यो कि मैले ग्यापमा सोच्नु।
मलाई यार सुहाउनु यार लाउनु म पनि।
ल है गाइजहरू, रमाइलो धेरै हुन्छ है कपाल काट्नुभन्दा, छिटो आउनु होला।
डिजे सिजे पुरै सबको व्यवस्था हुन्छ तराफतुरभित्र।
सुर्ती खान लाग्छु सुर्ती।
ल कल हान्दाखेरि देखि। अहिले चाहिँ यस्तो भएको छ, यस्तो काटिनु अनि यो साइडको चाहिँ यस्तो छ। घन्टाघर आएको छु मैले चाहिँ। घन्टाघर त के तोडियो त। यो टक्क विथ ग्याङ यता दामी बनाएर रहेछ घन्टाघर चाहिँ। उतापट्टि त्यो रुख चाहिँ के को रहेछ यार, बवाल छ त।
नवीन पनि भित्रै हेऱ्यो।
को नवीन?
त्यो
नवीन क्यारमा त यो नि बसिराख्ने है, जाउँ परोडा पनि।
कहाँ जाउँ? मैले मास्टर
माक्स खोल्न ल यहाँ हेर। त्यहाँ फटा क्यामेराले फटा किन खिच्नु पऱ्यो टक्क यसले मजाले
फटा खिच्न।
जाउँ उतापट्टि। सरर सरर सरर
यहाँ सिधै आइदियो भने।
सरर सरर। आजको एक दिन चाहिँ यहीँ घन्टाघरमै खर्च हुन्छ अब देखिएको अनुसार। पठाइभित्रै बस्या भन्नु मिल्दैन, तर क्यामेरामा देखिए अनुसार चाहिँ एक दिन आज घन्टाघरमै बित्यो।
हजुर,
माक्रो किन लगायो?
चिनिया मान्छे मेरो। मेरो अहिले भर्खर पुग्ने अब भाँडा धोइरहेको भने त हामीले नि खाना खाने।
यहाँ
हँ,
ए यहाँ
नाइके यतै छौँ केटाहरू।
घन्टाघरको घुमघाम चाहिँ बवाल भइरहेको छ यति बेला चाहिँ। अनि हामी घन्टाघरको यो साइडपट्टि हामी अलिकति यतापट्टि बवाल देखिन्छ यहाँ बस्दाखेरि चाहिँ। हेर्न सक्नुहुन्छ यतापट्टि यो घन्टाघर लाइनमा छौँ अहिले त हामी ठ्याक्कै।
क्यामेरा बबाल आइरहेको क्या यहाँ चामल खाइरहेको मार्केट।
मार्केट त यसै खान्छ त्यसै खान्छ नि, पाराले मार्केट खान्छ पाराले होइन। ल म घन्टाघर के गर्ने आऊ के गर्ने भण्डारी होटल एन्ड स्पेसल 9 बजी 10 बजीसम्म हुने रहेछ। ल हेर्न सक्नुहुन्छ माथिल्लो साइडपट्टिको घन्टाघरको घन्टाघर लाइन। के भेटिएन?
मेरो भने भाषा बुझ्दिनँ।
ए कोल्ड ड्रिङ्क यस्तो यस्तो यिनीहरूमा हुन्छ होला क्या।
होटलमा हुन्छ त बसेर खाने मान्छे
ए
कोल्ड ड्रिङ्कहरू भन्नु कोल्ड ड्रिङ्कहरू
सरर
मैले कोक
बवाल भइरहेछ, दामी भइरहेछ। यस्तो
स्टेसनमा देखा त बियर भन्नु हो, स्प्राइट नदेखाऊ। क्लिपमा
सरर।
केटाहरू खाना नि किन भाँडा चाहिँ अब तल्ली ऊ खाना बाँकी राख्यो नभए आउँछ।
सो अहिले चाहिँ हामी चाहिँ घन्टाघरको ठ्याक्क बायाँ साइडपट्टि आएका छौँ। बायाँ साइडपट्टि चाहिँ हावा के
यतिमा क्लिप हान्दै भिडियो दामी आउँदो रहेछ क्या मलाई। क्लिप हाने झ्याप झ्याप थाहा छैन मलाई।
यहाँ चाहिँ दामी बवाल छ क्या, फेरि पिस एकदम बवाल पिसफुल एरिया of the Ghantaghar guys. You can see पछाडिको बवाल छ यार, पछाडिको ठ्याक्क। या यो
भाइ भिडियो आपको बनाए तेरो काम क्या छ, मुझे भलो गरेर आइकन
मलाई भ्लग बनाउन आएको हो त यहाँ,
म तेरो भिडियो बनाउन आउँछु भने
तेरो भिडियो बनाउन आएको के
के बनाउने अब? स्टप गर यसलाई, स्टप गर, स्टप गर्ने मेरो भाइ त्यो लङ हुन्छ म हेर्दैन भला त्यो
दामी बवाल दामी छ यार। सरर सररारा
तेरो के हेर्ने पुरी नै छ त राजा पुल त पुरी नि तिमी खेले आउँदा क्रिकेट मैले नि हेर्न आएको होइन त्यो बेलादेखि त क्रिकेटको ऊ आउँदा म कालीको मुगुले जित्यो फर्स्ट मुगु आयो सेकेन्ड आइदियो कालीको कर्मचारीको मात्रै खेल्दै थियो क्या।
कहाँबाट होला? ए
किपर हेर्दै कति पछाडि बस्छ तर हाने चाहिँ टाढा हुँदो रहेछ भने तर खासै के त्यो दामी हान्ने लागेन यार।
21 मिटर हो कि?
त्यही ऊ हान्यो नि त छक्का हानेको चौका ऊ त मजाले हाल्छ।
अहिले चाहिँ हामी यो रङ्गशालाको सराउन्डिङमा घुम्दैछौँ। अनि माथिको गेट साइडमा पनि घुम्यौँ, यो साइडमा पनि घुमिरहेछौँ। यहाँ अहिले चाहिँ रात पर्न लागिसक्यो क्या फेरि। यो हेर्न माथिपट्टि के हो यो रङ्गशालाको गेट।
डब्लु डब्लु चल्ने ठाउँमा
डब्लु डब्लु चल्ने
मलाई डब्लु डब्लु चल्ने ठाउँमा नि मान्छे
मार्केट सुर्खेत।
भाइ
यो आकाश मङ्गलबाडी चोकमा आकाश पुल बन्ने एरिया चाहिँ है। यता हेर्नुहोस्, यति धेरै काम भइसकेको रहेछ।
अब थोरै थोरै बाँकी रहेछ क्या।
मन भेट्यो भने सिधा।
देखियो बवाल देखिरहेको छ हेर अहिले। मोबाइलको क्यामेरा भन्दा पनि मेरो आँखाले बवाल देखिरहेको क्या यहाँको ठाउँ।